सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई सन्देशमूलक भिडियो बन्ने क्रममा हामीहरूले दशैं कसरी मनाउने भनेर र यसको बारेमा मैले एउटा भिडियो देखाउन चाहेँ। हामीहरूले दशैं कसरी मनाउने भनेर हामीले घाँटी हेरेर हाड निल्ने भन्छ नि, त्यस्तै किसिमले हामीले दशैं मनाउनु पर्छ। अब दशैं आयो भनेर भए नभएको कपडै किन्ने, बोकाजो काट्छु भनेर सोच्ने भनेर र हामीले त्यस्तो खालको गर्नु हुँदैन। आफ्नो घरमा जे छ हैसियत अनुसारले जस्तो छ त्यही अनुसारले खुसी साथ रमाउनु पर्छ। अरूको देखासिप गर्नु हुँदैन। दशैं मनाउने भनेर हामीले खसी बोकाजो काट्नुपर्छ भन्ने छैन, 2-4 किलो मासु जो ल्याउँछु भन्ने छैन। आफ्नो हैसियत अनुसारले, आफ्नो घरको स्थिति अनुसारले मनाउनु पर्छ, खुसी साथ, साटासाट। अझ दशैंमा खास मनाउँदाखेरि तपाईँको 16 श्राद्ध भन्छ, नवदुर्गा भन्छ। यसमा चाहिँ नि आफ्नो कुल्यान अनुसार, गोत्र अनुसारले जे जस्तो छ त्यसमा चाहिँ नि आफ्नो देउता पितृहरूलाई मान्ने, त्यसमा ढोग दण्डवत गर्ने, आफूभन्दा ठुलाहरूलाई ढोग गर्ने र आफूभन्दा ठुलासित आशीर्वाद लिने, बुवा आमासित टीका लगाउने। र यो दशैंको खास चाहिँ नि विजय दशमी हामी नेपालीहरूको सबैभन्दा ठुलो चाड विजय दशमी भएको भएर यसमा हामीले दशैं कसरी मनाउने भनेर भन्दाखेरि हामीहरूले आफ्नो घरमा जे छ त्यही मिठो खाना परिकारहरू पकाएर खाने र त्यसलाई चाहिँ नि तडक भडकमा नलिने, नयाँ कपडा लगाउँछु भनेर पनि सोच्नु हुँदैन र म खसी बोकाजो काट्छु भनेर र त्यस्तो खालको पनि सोच्नु हुँदैन। तपाईँले चाहिँ नि त्यसैलाई तडक भडक लिन्छु भनेर, दशैंको लागि मनाउँछु भनेर र ऋण खोजेर यताउता गरेर त्यसरी गर्नुभयो भने भोलि बिहान तपाईँले त्यही ऋण खोजेको पनि तपाईँलाई तिर्न सकस पर्ने सक्नेछ र तपाईँलाई गाह्रो हुनेछ भनेर। र यसमा चाहिँ नि हामीले दशैं मनाउँदाखेरि पनि दशैं आयो भने दशैं कसरी मनाउने भन्दाखेरि आफ्नो घरमा पाकेका मिठा परिकारहरू खाने र लुगाहरू जे छ अथवा सम्भव भएसम्म किन्ने, नत्र भने त्यसैमा खुसियाली साथ मनाउने र आफ्ना सालमा जुटिसकेपछि घर परिवारमा इष्टमित्र जति पनि जुट्नुहुन्छ उहाँहरू खुसी साटासाट गर्ने र आफूभन्दा ठुला बडासित टीका लगाएर आशीर्वाद लिने भनेर हामीले यो वर्षमा 2 वर्षमा जहिले पनि हुन्छ भेटघाट हुने र यो कार्यक्रमलाई हामीले विजय दशमी बडा उल्लासको साथ भनेर खुसियालीको साथ विजय दशमी भनेर र यसमा मनाउने भएको भएर यसमा हामीले बोकै काट्नुपर्छ, अनिवार्य रूपमा नयाँ कपडै लगाउनुपर्छ भनेर र त्यस्तो छैन। यसमा चाहिँ नि हामीले चाहिँ नि आफूमा खुसियाली ल्याउने, खुसी साथ रमाउने, आफ्नो गाउँघरमा र जस्तो मिठो जस्तो पाक्छ त्यही खाने र आफ्नो घाँटी हेरेर हाड निल्ने भनेर र यसमा हामी नेपालीपन भएको भएर आफूमा नेपालीमा खुसी साटासाट गरेर मनाउनु पर्छ। आफूभन्दा ठुलासित टीका लगाएर आशीर्वाद लिनुपर्छ। गाउँघरमा आफ्ना जो इष्टमित्र दाजुभाइ हुनुहुन्छ उहाँहरूसित टीका लगाउने र आशीर्वाद लिने र आफू प्रगतितिर जाने र आफूलाई चाहिँ नि आशीर्वाद लिइसकेपछि त्यो आशीर्वादले चाहिँ नि आफू चाहिँ नि प्रगतिको लागि पनि धेरै राम्रो हुनेछ र त्यो आशीर्वाद लिएर भोलि बिहान केही काम र दक्ष गर्नको लागि, बिजनेस व्यापार सबै गर्नको लागि त्यो आशीर्वाद लाग्नेछ भनेर आफूभन्दा ठुलाले आशीर्वाद दिएको त्यो आशीर्वाद लिने र त्यो आशीर्वाद लिएर र खुसी गर्ने, मनाउने आफ्नो घरमा त्यही गर्नु होला भनेर र विजय दशमी आएको छ, आफूमा खुसियाली साटासाट गरेर मनाउनु होला, तडक भडक नगर्नु होला भनेर र यसमा चाहिँ नि मैले दशैं कसरी मनाउने भन्दाखेरि दशैं चाहिँ नि हामीले कसैले चाहिँ नि ठुलाबडाले बोका काट्छु, खसी काट्छु भनेर त्यही हैसियतमा नजानु होला भनेर र हामी जे जस्तो छ घाँटी हेरेर हाड निल्नुपर्छ भने चाहिँ गरेर त्यसैमा चाहिँ नि रमाउनु होला, साटासाट गर्नु होला, आफूभन्दा ठुलाको आमा बुवाको आशीर्वाद लिनु होला भनेर र मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर मैले हाम्रो समाजमा भएका घटनाहरूको यथार्थ कुरो के हो भनेर र सबै सन्देश जगाउने हजुरहरूको लागि नै, मैले हजुरको लागि नै भिडियो बनाउने गरेको छु। मेरो युट्युब च्यानलमा गएर हेर्नु होला। मैले हजुरमा ज्ञान होस्, बिजनेसको बारेमा, सासु बुहारीको झगडाको बारेमा, सासु बुहारी मिल्नुपर्छ, घरमा छोराको पनि भूमिका हुन्छ भनेर, विद्यार्थीको लागि भनेर थुप्रै भिडियोहरू बनाएको छ। यी मैले भिडियो बनाउने भनेको हाम्रो समाजमा जगाउने खालको भिडियोहरू बनाउने भएको भएर हजुरमा सन्देश ल्याउने भिडियोहरू मैले बनाउने गरेको छु। र भिडियो मन परे सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला भन्दै यो भिडियोबाट र म अन्त्य हुन्छु। र दशैं राम्रोसँग मनाउनु होला र विजयादशमीको हजुरहरूलाई धेरै धेरै शुभकामना सबै दाजुभाइहरूमा, मेरा सब्सक्राइबर मित्रहरू सबैलाई चाहिँ नि, हेरेका मित्र नहेरेका सबैलाई चाहिँ नि शुभकामना, प्रगति होस्, प्रगतिको कामना भन्दै यही भिडियो मार्फत मैले सबैमा चाहिँ नि प्रगति होस्, राम्रो होस्, बिजनेस अझ फस्टाउँदै जाओस्, खाली नबस्नु होला, बिजनेस गर्नु होला, केही न केही गर्नु होला भनेर र यसै मार्फत मैले शुभकामना दिँदै यो भिडियोबाट म अन्त्य हुन्छु। र फेरि यस्तै शुभकामना सहित यस्तै राम्रो भिडियो, फेरि सन्देशमूलक भिडियोहरू हजुरलाई मैले ल्याउने छु भन्दै यो भिडियोबाट म अहिले बिदा हुन्छु। हस्, धन्यवाद।